ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हामी आध्यात्मिक अध्ययनका विषयहरू, आध्यात्मिकको लागि विभिन्न अध्ययनहरू गर्नुपर्ने हुन्छ। त्यो के अध्ययन गर्ने हो भन्ने बारेमा केही विषयहरू दिए। पहिलो, आत्मा र शरीरको सम्बन्ध। आध्यात्मिक अध्ययनले देखाउँछ कि शरीर केवल अस्थायी माध्यम हो, जबकि आत्मा शाश्वत र अमर हुन्छ। शरीर नष्ट भए पनि आत्माको अस्तित्व कायम रहन्छ। यसले मानिसलाई मृत्यु र जीवनको वास्तविकता बुझ्न सहयोग गर्छ र भौतिक संसारमा मात्र केन्द्रित नहुने चेतना विकास गर्छ। मन र चेतना। मन हाम्रो अनुभव, भावना र निर्णयहरूको केन्द्र। चेतनाको विकास र मनको नियन्त्रणले जीवनलाई सकारात्मक र स्थिर बनाउँछ। आध्यात्मिक अध्ययनले मनको प्रकृति, विचार र भावनाको प्रभाव बुझ्न सिकाउँछ र सजग चेतनाको अभ्यासमा सहयोग पुर्याउँछ। कर्म र फल। कर्म सिद्धान्त अनुसार हाम्रा क्रियाहरूले निश्चित परिणाम ल्याउँछन्। यसले जीवनमा जिम्मेवारी, नैतिकता र सजगता सिकाउँछ। आध्यात्मिक दृष्टिले केवल फलको आशामा होइन, कर्मको शुद्धतामा ध्यान दिन आवश्यक छ। ध्यान र योग। ध्यान र योगले मानसिक शान्ति, एकाग्रता र भित्री सन्तुलन ल्याउँछ। नियमित अभ्यासले शरीर, मन र आत्माबीचको समन्वय स्थापित गर्छ र व्यक्तिको चेतनालाई उच्च स्तरमा पुर्याउँछ। धर्म, नैतिकता र सत्वगुण। धर्म र नैतिकता जीवनको मार्गदर्शन गर्छन्। सत्य, करुणा, दया, अपरिग्रह र सत्वगुणको पालनले मानिसको व्यवहार सुधार्छ, समाजमा सकारात्मक प्रभाव ल्याउँछ र जीवनलाई अर्थपूर्ण बनाउँछ। मोक्ष र मुक्ति मार्ग। आध्यात्मिक अध्ययनको अन्तिम उद्देश्य जन्म मरणको चक्रबाट मुक्ति प्राप्त गर्नु हो। मोक्ष प्राप्तिका लागि ज्ञान, ज्ञान मार्ग, भक्ति, भक्ति मार्ग, ध्यान, योग मार्ग र कर्म, कर्म मार्ग जस्ता अभ्यासहरू अपनाउन सकिन्छ। यसले व्यक्तिलाई स्थायी शान्ति र आत्मिक उन्नतितर्फ अग्रसर बनाउँछ। तिमीहरू खोज्दैनौ यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।